वैशाख 31 गते हुने स्थानीय चुनावका लागि निर्वाचन आयोगले तयारी अन्तिम चरणमा पुर्याएको छ। कर्मचारी व्यवस्थापन गरिसकेको आयोगले निर्वाचनका लागि आवश्यक सम्पूर्ण सामग्री धमाधम जुटाइरहेको छ। मतपत्र, मतदाता नामावली र मतदाता परिचय पत्र समेत छापिसक्न लागेको आयोगले निर्वाचन सामग्री ढुवानी पनि सुरु गरिसकेको छ।
स्थानीय निर्वाचनमा आयोगले 67 प्रकारका सामग्री प्रयोग गर्नेछ। यीमध्ये मतपेटिका तथा मतदान स्थलमा आवश्यक पर्ने निर्वाचन सामग्री ढुवानी थालिसकेको आयोगले जनाएको छ। नेपाली सेना र सशस्त्र प्रहरीको प्रत्यक्ष सुरक्षामा ढुवानी सुरु गरेको आयोगले दुर्गम जिल्लामा सामान पठाउन थालेको हो।
निर्वाचनमा प्रयोग हुनपर्ने, प्रयोग गर्न सकिने विभिन्न सामग्रीहरू जति निर्वाचन आयोगमा प्राप्त भइरहेछन्, हामीले चाहिँ नि बाहिर जिल्ला जिल्लामा पठाउने काम पनि हामीले सुरु गरिसकेकै छौँ र कतिपय सामग्रीहरू दुर्गम जिल्लाको लागि हामी अलि चाँडै पठाउने र सुगम जिल्लाको लागि अलि पछि बिस्तारै पठाउने हिसाबले हामीले पठाउँछ। त्यही अनुसार हामीले अगाडि बढिरहेको अवस्था छ।
निर्वाचन आयोगले वैशाख 10 गतेसम्म सबै सामग्री जिल्ला सदरमुकामसम्म पुर्याउने कार्ययोजना बनाएको छ। उत्पादनकै चरणमा रहेका निर्वाचन सामग्रीलाई फास्ट ट्र्याकबाट मतदान स्थलमा पुर्याउने आयोगको योजना छ। आयोगले देशभर 10,640 निर्वाचन स्थल र 18,572 मतदान केन्द्र टुङ्गो लगाइसकेको छ। 75 जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय खोलिसकेको आयोगले वैशाख 12 गतेसम्ममा सबै स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय खोल्ने तयारी गरेको छ। तयारी अन्तिम चरणमा पुगेकाले निर्वाचन रोकिन्छ कि भनेर शङ्का नगर्न आयोगले आग्रह गरेको छ।
हामीले ठुलो चुनौती लिएका थियौँ। अब भन्न सकिन्छ त्यो बेला हामीलाई पनि कता कता, किनकि हामीले बफर राखेको थिएनौँ, हाम्रो एउटा कार्यक्रमपछि अर्को लगत्तै क्लकवाइज प्रेसिजनले भएन भने सबै कुरा गर्ल्याम गुर्लुममा हुने अवस्था पनि थियो र ठुलो चुनौती लिएका थियौँ। अहिले हाम्रो निर्वाचन आयोगका सबै कर्मचारी सबैको सहयोगले सबै काम हाम्रो समय तालिका अनुसार सम्पन्न भइसकेको छ।
आयोगले निर्वाचनको माहौल बनाउन र बदर मतको संख्या घटाउनका लागि गाउँ गाउँमा मतदाता शिक्षा अभियानलाई पनि तीव्र पारेको छ। आयोगको तयारीसँगै देशभर निर्वाचनको माहौल व्यापक बनिरहेका बेला दलहरूले निर्वाचनमा सबैको सहभागिता सुनिश्चित गर्न आआफ्नो स्थानबाट अधिकतम लचकता देखाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा दीपक आचार्य, काठमाडौँ।